तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा र म आज हजुरहरूलाई देखाउने छु आफ्नो पहाडको यात्रा। र आज केही guys, I am today very happy के आज, किनकि भने नि 6 वर्षबाट भने नि 6 वर्षबाट म आज जाँदैछु के पहाडमा। सो अहिले म रोडमा पुगिसकेको छु र बसको वेट गर्दैछु, बस आउँदै छैन अहिले। सो म अहिले गाडीको वेट गर्दैछु, गाडी आउँदैछ भनेर फोन आएको थियो, त्यसैले गाडीमा बस्नु पर्यो नि त गाइज होइन, हल्का अब बस्नु पर्यो। सो म अहिले गाडीमा पुगिसकेको छु र अब पहाड जानको लागि छु।
भात खानुहुन्छ?
सो म अहिले यता अत्तरिया भन्ने ठाउँमा पुगिसकेको छु। अब जानु पर्यो नि त गाइज होइन, कति छिटो पहाड पुग्नु हुँदैछ। सो अहिले हामी गोदावरीनिर पुगिसकेका छौँ र यता हेर्नुहोस् गोदावरीको पुल क्या दामी छ कि। जाँदैछौँ, धेरै चिसो हावा पनि आउँदैछ यताबाट। अब एक्चुली गाइज के भने नि I am very happy के टुडे। आज म धेरै खुसी छु र म कति छ भने नि 6 वर्षमा पहाड जाँदैछु के, 6 वर्षमा। एक्चुली गाइज के म 6 वर्षदेखि यो पहाड जान खोजिरहेको थिएँ होइन, तर भन्नाले अब केही न केही प्रब्लमहरू आउने भयो, त्यसपछि म जाने प्लान पनि भएन होइन, जो पनि हुन्थ्यो त्यो क्यान्सल हुन्थ्यो होइन। तर चाहिँ के अब मेरो रहर पनि पुरा हुने भयो। I am today very happy guys, keep support गरिदिनु होला मलाई, म हजुरहरूलाई यस्तो भिडियो देखाउँदैछु। सो गाइज यता काँक्राहरू पनि बेच्दैछन् त्यहाँनिर, तर यता त ढुङ्गा छन् र। र गाइज यता यो घर हेर्दाखेरि नि मलाई आफ्नो सानो छँदाको याद आयो कि यस्तै थियो हाम्रो घर पनि। सो गाइज हेर्दा हेर्दै बुडर पनि आइसक्यो, अब थोडा हल्का भोजन किया जाए। र अहिले हामी खाना खान बसेका छौँ र अब खाना खान्छौँ हामीहरू। सो गाइज जब हामीहरू डडेलधुरामा पुगिसकेका छौँ र म गाडीमा पनि बसिसकेको छु। र म अहिले उता उग्रतारातिर जाँदैछौँ, उतातिर। Okay, let's go. Actually guys अब उनीहरूले भन्यो यता पुगिहाले त अब मन्दिर पनि जाउँ होइन, त्यसपछि राम्रै भयो, मन्दिरमा भगवानको दर्शन गर्न पाएला। र हामी अहिले उता गेटनिर पुगिसकेका छौँ र उग्रतारा गेट होइन। Welcome welcome welcome. हेर्न सक्नुहुन्छ यहाँ हनुमान दादा पनि, फुलहरू क्या दामी छन् के एकदम, गणेश भगवान सबै भने नि यता खतरा के। अब हामीहरू उता जान्छौँ, सबै भगवानको मूर्ति राखेको छ यता।
अगाडितिर। तो कैसे हैं दादाजी? अब घन्टी बजाउनु पर्यो।
म त ढिलो भन्दै जान्छु।
तो कैसे हैं आप लोग? र यता भगवानको धेरै ठुलो मूर्ति छ, अब सलाम गरिहाल्नु पर्यो नि त। अहिले यता एकदम घन्टी कत्रो ठुलो ठुलो छन् क्या। र यहाँनिरको चप्पल खोलेर बजाउनु पर्यो। र अब म बजाउँछु। ओ भाइ क्या मूर्ति छ क्या भगवानजीको। र उता शिवजी भगवान पनि छन्, my best. र अब यता होइन, यता जानु पर्यो। चप्पल खोलिहाल्छौँ। थोड़े मूछे ऊछे सीधे कर लो। वाह, गोली त निकल्ने होइन कहीँ। वाह। ओके, let's go. अब हामीहरू माथि जान्छौँ। ओ भाइ शेर। र अब यता हल्का राउन्ड लगाउनु पर्छ। यता हेर्न सक्नुहुन्छ भक्तहरू, क्या खतरा के।
मेरो यस्तै खिचेँ।
र यता भगवानजी। ओके, एकदम के साथ साथ रियल भने नि यहाँनिर आएको जस्तो लाग्दैछ के, पुरै यहाँनिर आएको जस्तो। क्या दामी छ क्या। अरू हनुमान भगवानजी
ज्ञान गुण सागर जे कपिल तीन।
क्या खतरा, पहाड उचाएर। सो हामीहरू अब यता जान्छौँ काली माको दर्शन गर्न।
ल गाइस, हामीहरू यही कालिका।
र यता हेर्नुहोस् खतरा काली माताजी। ओ भाइ काटेर यो हाँसीले। Okay, let's go. र अब यो बजाइहाल्नु पर्यो। र अब हामीहरू उता जान्छौँ। धेरै राम्रो छ होइन यो उग्रतारा, हजुरहरू पनि आउनुहोला यता, धेरै राम्रो छ के, एकदम भने नि खतरा भने नि, एकदम मूर्तिहरू पनि नि एकदम रियल जस्तो के, धेरै राम्रो के, एकदम रियल जस्तो छ मूर्तिहरू पनि। आउनु होला यता, धेरै राम्रो ठाउँ छ र वातावरण पनि यता धेरै राम्रो छ। ओके, अहिले हामी उता जाँदैछौँ। यता पनि रहेछ। ओम नमः शिवाय। र यता यस्तो सिस्टम रहेछ, मैले त अचम्म माने के, यता यो खुट्टा राखेर दबाएर यता हो के। ए अब यसको पनि यता यता खुट्टा राखेर यस्तो के पानी पुरा यस्तो पानी आउने, खुट्टा छोड्यो भने यस्तो।
सेनिटाइजर हो यो, सेनिटाइजर हो।
र उता जाँदाखेरि होइन एकचोटि यता र उता भगवान्को उता जानु पर्यो नि त, नत्र भगवान् पनि भेदभाव मान्लान्। के के लेखेको छ यता त्यो भगवान्हरू। र यता धेरै ठुलो मूर्ति छ, एकदम के भने नि साथ साथ भगवान् आएको जस्तो के यता, एकदम खतरा, एकदम के धेरै राम्रो। अब म के भन्नु यो ठाउँको बारेमा होइन, धेरै के एकदम खतरा, धेरै धेरै राम्रो मूर्तिहरू छन् यता। उतै भयो। ओके, let's go. अब हामी पनि फर्किने टाइम भयो। यता अब हाम्रो यो शेर दादासँग पनि बोल्नु, हेर्नुहोस् धेरै राम्रो छन्। ओके, let's go. अब हामीहरू जान्छौँ। अब हल्का मामा घर पनि जानु पर्यो नि त गाइज होइन। ओके, let's go. अब गाडीमा जाने पालो आयो होइन, हल्का जाम। अब हामी पनि गाडीमा, उ त्यो हाम्रो गाडी। सो गाइज, अहिले राति परिसकेको छ र सो गाइज हामी अहिले उत्र्छौँ यताबाट। ले हामी आफ्नो त्यो भुजा पुन्तुरा लगेर जाँदैछौँ। अहिले त के देखिँदैछैन, तै पनि यस्तो होइन जानु पर्यो नि त हल्का। गाइज बाटो कता हो थाहा छैन। गाइज मैले घरमा पुगिसकेको छु र अब यो भन्दाको नेक्स्ट भिडियो तर धेरै धमाकेदार हुनेवाला छ र हामी यताको भ्यू र सुन्दरतालाई निहारेर हेर्नेछौँ। धेरै राम्रो हुनेवाला छ अब नेक्स्ट भिडियो। I hope कि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने like and share and subscribe गरिदिनु होला र पासैमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। Okay, take care, bye bye. Next भिडियोको लागि तयार हुनुहोला।